कस्तो गुवायो। हेलो गाइस, यहाँहरू सम्पूर्णमा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। अनि के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ बिहान बिहानै म लखर लखर हिँडिरहेको छु होइन। सोच्नु होला यो कता हिँड्यो लखर लखर है। यता पछाडि झोला नि बोकिरहेको छ अनि हातमा खुकुरी, फेरि हाम्रो यता चाहिँ झम्पल पनि बोकेर हिँड्दा हुन्छ। कचिया कोदालोहरू बोकेर चाहिँ हामी चाहिँ अर्जप्नुको लागि आरनमा जाँदैछौँ। त्यहाँनिर अलिकति खासै टाढो छैन, हामी लगभग आधी बाटो आइपुगेको छौँ। त्यहाँ पुगेर हामी चाहिँ यो खुकुरी झम्पलहरू अर्जपेर छिटै नै फर्किनेछौँ, छिटै नै फर्किन्छौँ भन्ने लागिरहेछ।
म चाहिँ यति बेला बिहानभरि आरनमा गएर पनि अहिले घर आएर पनि मैले आफ्नो दैनिकी कामहरू सुरुवात गरिसकेको छु।
हाम्रो गाउँघरको चाहिँ यस्तो छ यहाँको बस्तीहरू, यहाँको ठाउँ, यहाँको बाटोहरू यो सबै अम्लिसो, यहाँनिर अम्लिसो खेती गरेको छ।
भनेपछि यति बेला चाहिँ म घाँस काट्न लागिसकेको छु। म आरनदेखि आएँ, त्यसपछि मैले खानासाना खाएँ। खाना खाइसकेपछि म पुनः आफ्नो काममा चाहिँ बाख्राको लागि घाँस काट्न गइरहेको छु।
गफ गर्दै गर्दै हिँडिरहेको छु। अनि आमा यो चाहिँ के हो? यो के घाँस भन्छ होला? यो घाँस के मुनिको यो रोपेको?
यो गाउँ।
ए गाउँ हो कि जौँ घाँस होला? यहाँ रोपिएको रहेछ घाँस खेती बाख्राको लागि, बाख्रा पाल्नेहरूको लागि।
तोरी बाली पनि छ नि।
अनि यस्तै छ सुन्तला बारीहरू टन्नै। यता यहाँ हमेलातिर छु म चाहिँ, हमेला आइपुगेको छु यति बेला। एकछिन। अनि खाँदै होइन, तपाईँलाई चाहिँ आज बिहान बिहानै हिँड्नु पर्दाखेरि कस्तो लागिरहेछ? खाँदै आज तपाईँलाई चाहिँ नि खाँदै बिहान बिहानै हिँड्नु पर्दाखेरि कस्तो लागिरहेछ?
एकदम ठिक छ।
ठिक छ, रमाइलो छ। मलाई त पसिना नि आइसक्यो। मैले अघि बिहान चाहिँ निकै जाडो भएको थियो र यो ज्याकेट नि लगाएर आएँ, तर अहिले चाहिँ गर्मी गर्मी लाग्न थाल्यो यो हिँड्न थालेर होला। एकछिन म ज्याकेट स्याकेट फुकाएर झोलामा हाल्छु, तर यो जिउमा चाहिँ गन्जी मात्रै लगाएको छु कि मैले, टी सर्ट लगाएको छुइनँ। त्यही भएर कहाँ पाखुरा देखाइ हिँड्नु, मरिमरि जिम गरेर होइन यत्रो यत्रो पाखुरा र डोले बनाउनु छ, अनि मान्छेलाई फ्रीमा देखाउँदै हिँड्नु त भएन। त्यही भएर चाहिँ मैले चाहिँ ज्याकेटले छोपेर हिँडेको छु बाध्यताले, गर्मी हुँदा हुँदै पनि। म त पहिले अनि रोमन रेन्स जोन सिनासँग चाहिँ म चाहिँ रेस्लिङ खेल्थेँ कि। रेस्लिङ हेर्नु भएको छ छैन? रेस्लिङ हेर्नु भएको छ? रेस्लिङ? अनि पत्याउनु भयो है, गफ हान्दिएको पत्याइसक्नु भयो। ल यहाँ चाहिँ पुरा बाँस गरी जता हेऱ्यो बाँसै बाँस है यहाँ चाहिँ। म चाहिँ अहिले यो दुईवटा खुकुरी अनि यहाँनिर जम्पल छ, अनि मसँग कहाँ छ हौ अर्को, यहाँ मैले कच्चे नि ल्याएको छु, कच्चे नि ल्याएको जस्तो लाग्छ, यहाँ हालेको छु। अनि यो दुईवटा कचिया छ, बेड नै लाउनु पर्ने छ, अर्जप्नु पनि पर्ने छ। अनि यहाँ आरनमा आइपुगेको छु यति बेला। ल म चाहिँ यो सामानहरू चाहिँ यता दाइलाई बुझाइदिएँ है। यो कचियाहरू छ, अनि यो दुईवटा खुकुरीलाई चाहिँ अर्जप्नु पर्ने भयो है। भनेपछि 2-3 घन्टा चाहिँ हामी यता वेट गर्नुपर्छ। ल हाम्रो सामान चाहिँ अब 2-3 घन्टामा चाहिँ रेडी हुन्छ भन्नुभएको छ। एकछिन हामी वेट गर्छौँ, खासै काम पनि छैन त्यति, जसरी पनि आज सामान लगेर जानुपर्ने हुन्छ। ल तपाईँहरूलाई अघि बाटोमा देखाउँदै आएको थिएँ, उहाँ नै हो, उहाँले चाहिँ गर्दै हुनुहुन्छ मजाले। ल।
ल, अनि अहिले चाहिँ हाम्रो काम सकिसकेको छ। काम सकिएर अब चाहिँ फर्किँदैछु म घरतिर। घरमा गएर अझै धेरै कामहरू छ। आज निकै नै लगभग 3-4 घन्टा नै, 3 घन्टा जति बसियो कि जस्तो लाग्छ। अब कामको कारणले हो, काम नै हो यो पनि हुन त, तर घरमा नि धेरै काम छुट्यो मेरो। अब पुग्ने बित्तिकै खानासाना चट्ट खाएर ढक्क कामतिर बारीतिर लागिहाल्नु पर्नेछ। अनि अहिले 10:30 लगभग, अहिले लगभग 10, 10:30 भइसकेको छ। भनेपछि भोकले पनि ल्यात्रेको भइयो। बिहान रक्सी पार्दै एक बटुको जाँड खाएको भन्दा केही खाएको छैन। अब गएर ल्याम ल्याम गुन्द्रुकको झोल र भात खाएपछि चाहिँ अलि एनर्जी आउँछ कि। फेरि म चाहिँ कस्तो खालको परे खन्चुवा थाहा छैन। जब मलाई भोक लाग्छ एकदमै पेट खाली हुन्छ नि, जिउ थरथर काम्छ, हात खुट्टा गल्छ, केही कामै गर्न सक्दिनँ भने खानु चाहिँ मलाई चाहियो। हो आयो तलदेखि, ओहो कुलुलु, ए फेरि यहाँ अर्काको ठाउँमा कुलुलु गरेँ। अब यहाँनिर हेरौँ, हाम्रो खानदेखिको चाहिँ छुट्टै छ पारा। फेरि अगाडि खैनी बनाउँदैछ, झम्पल त काँधमा टिकटिकै हो बाँधेको जत्तिकै। यो पनि एउटा कला नै भन्नुपर्छ। खै त झर्दैन त खैनी बनाउँदै, खैनी बनाउँछ हेर्नु त, ए हो खैनी बनाउँदै काँधमा कस्तो छ ब्यालेन्स भनेको चाहिँ एकदम। अनि यस्तो छ पारितिर। यहाँनिर चाहिँ मेरो झोलामा कचिया खुकुरीहरू यहीँ छ, त्यही भएर केही छैन डर। स्वाट्ट बाटोमा के भयो भने पनि होइन, ट्याक झोलादेखि खुकुरी यस्तो गोर्खाली पारा देखाइहालिन्छ, त्यही भएर डर छैन, केही छैन। यता फेरि हाम्रो कुङ्बा पनि त्यस्तै हो, साट्ट झम्प निकालेको ख्वाप्पै होइन। अब चाहिँ म जाँदैछु। अब घर पुगेपछि म कसो गर्छु, के गर्छु, कहाँ कहाँ जान्छु, के काम गर्छु, त्यसको केही क्लिपहरू बनाउने छु भन्दै अहिलेलाई चाहिँ हस् त लाल सलाम भन्नु त हुन्थ्यो, अब लाल सलाम होइन, बिदा पाऊँ है त। हेलो गाइज, यति बेला चाहिँ म चाहिँ आरना पुगिवरी पनि आफ्नो काममा फर्किसकेको छु। घर आइवरी खाना खाएर म चाहिँ यति बेला घाँस काट्न लागिरहेको छु है त। हे गाइज, म चाहिँ घाँस काट्नुलाई सगरमाथाको उचाइ चाहिँ 8848 मिटर हाइटमा छ भने यो रुखको हाइट पनि 7666 मिटर उचाइमा छ, त्यतिकै फिट उचाइमा छ। म चाहिँ चढ्दैछु। Let's see. हो
घाँस भन्दैछ माथि।
घाँसको लागि
अहिले सलाद।
झन् अड्क्या अड्क्या भयो।
यहाँ बिचमा क्यामराम्यान, धेरै क्यामराम्यान हाँस्यो भने नि तिमीलाई म धेरै हाँस्यो भने म पैसा दिन्न फेरि। यो क्यामेरा खिचेको पैसा चाहिँ तलब काटिदिन्छु म फेरि।
यता उकालो।
हाँसेको पैसा नि काटिदिन्छु त म त। यस्तो छ भने। यस आमा, कस्तो खस्रो हो यसको पात त, सिस्नो जत्तिकै खोल्छ त हौ। खुकुरी चाहिँ फेरि अघि मात्रै बनाएर ल्याएको कि लास्ट लाग्यो त हौ। खुकुरी चाहिँ अघि मात्रै, यो त सबै काट्नु हुँदैन, छोड्नुपर्छ अरे केटी।
हुन्छ, सबै काट्दा।
फेरि उतापट्टि लडिजाला भन्ने नि बुझ्छ कि। फाइनली 7666 फिटको उचाइमा सफल आरोहण गर्न सफल भइसकेको छु भने घाँस नि काटिसकेको छु। अब यहाँ टुप्पीमा चाहिँ नेपालको चन्द्र सूर्य झन्डा नझल्काएसम्म चाहिँ म झर्नेवाला छुइनँ। कि त हेलिकप्टरबाटै रेस्क्यु गर्न आउनु पर्यो। अब झर्नु गाह्रो छ मलाई फेरि, कि हेलिकप्टरबाट नै आउनु पर्यो, झुन्डाएर लानु पर्यो। तर let's see, झर्ने कोसिस गरौँ। यो त भद्दा मजाक भएन र। फक। नेपालको टप टप 8वटा हिमाल चढिसकेको मान्छेलाई यस्ता झुसे मुसेले पो हैरान खेलायो त यहाँ। साला पत्याउनु हुन्छ नि, नपत्याए जुत्ता हेर्नु। जुत्ता राख्छ। यहाँ घुँडा देख्नु, सगरमाथा चढ्दाखेरि साला गयो नि, फ्ल्याप खुल्क्यो नि। सगरमाथा चढ्नुभन्दा पनि साह्रो पो भयो त यो त। के भएको? म खतरा त खतरै मान्छे हो। ल let's see, हामी अर्को झार्छौँ अब फेरि। अब फेरि
यही झारेर सबैलाई चाहिँ पुग्छ।
अर्को। अब यो चाहिँ अब के भने जुन अब म चाहिँ फेरि अर्को, यो चाहिँ पाकिस्तानमा भएको केतु हिमाल भन्दा पनि यो चाहिँ 66 मिटर फेरि हाइट छ। यो चाहिँ अलिकति केतु हिमालभन्दा 66 मिटरको हाइटमा छ यो। फेरि यसलाई चाहिँ म तमाम गर्नलाई जाँदैछु, हेर्दै गर्नुहोस्। अलिकति क्यामेरा फोकस माथि। ल जाँदैछु यति बेला फाइनली। अब चाहिँ निकै माथि नै जानुपर्ने छ। यहाँ माथिबाट खिच्यो भने होचो देखिन्छ, त्यहाँ तलबाट खिच्यो नि रुखै होचो देखिन्छ होला। ल
कहाँ टुप्पी देखिरहेछ।
यता ल है, मजाले त्यो क्यामेरा चाहिँ सिधा स्ट्रेटै यस्तो छड्याउनु हुँदैन। र म लु सक्स नै खोल्छु म। यो जुराबमा चाहिँ
मान्छे।
यो चाहिँ -30 डिग्री सेल्सियसमा चाहिँ को चाहिँ यसको चाहिँ चिसो छ यसको चाहिँ चिस्यान चाहिँ यसको चाहिँ -30 डिग्रीमा। तर म जुत्ता पनि चाहिँदैन, सक्स पनि चाहिँदैन, त्यत्तिकै चढिदिन्छु। ओके, उता तल लाज म झरेँ भने नि भिडियो खिच्नु चाहिँ म लडेर झरेँ भने बरु मलाई नउठ, भिडियो चाहिँ स्टप हुनु भएन नि। देखाउँछु नि म, दुनियाँलाई देखाउनु पर्ने छ म के हो भन्ने कुरा कि अहिलेसम्म चिनेको छैन। त्यहाँ छैन। आमा।
आकाशमै पुग्यो मान्छेहरू।
भाँचिँदा भाँचिँदैन।
ल त्यहीबाट, त्यही भाँचिँदैन, त्यहीबाट हान न।
होइन नि, भाँचिँदैन नि।
भाँचिँदैन।
रुख लड्दैन नि।
लड्दैन।
थाहा छ मलाई।
मजाले।
क्यामेरा सिधा पाएर।
सिधैमा हेरे कहाँ आकाशमै छिरहेछ।
रुख भाँचिँदैन भनेर ढुक्क बनाउन मलाई कस्तो भाँचिन्छ।
भाँचिँदैन हौ, त्यहीबाट अलि झ्याम्राङ झुम्राङ हानिदिइहाल न। डरपोक चाहिँ नहुनु के।
भाँचिँदा भाँचिँदैन नि।
अह।
फेरि
त्यहाँ त मै गइहाल्छु नि, त्यहाँ त म अस्ति नै गएर काटेको यति।
खुकुरी पनि निस्किँदैन त्यति बेला।
तर लाग्ने खुकुरी नल्याउनु पर्ने।
ल बल्ल निस्क्यो।
लेखाको बारी भन्ने बेला।
हल्लिन्छ त लुचुक लुचुक नि।
ए रुख नहलेर के भुइँ हल्लिन्छ त?
लु है, किरा थियो भने फेरि। चढ्छ्यो बरु यसै गरेर।
छोडिदेऊ।
हँ?
छोडिदेऊ।
के?
सक्दैनौ। मलाई डर लागिसक्यो तिमी चढेको देख्दै।
हातले पनि भाँचिदिन्छु म त। म त यी हातले पनि भाँचिदिन्छु। यस्तो हो नि त म त। देब्रे हातले।
लु भयो।
भाँचिन्छ कि भनेर डराएको के म।
भाँच्न त भाँच्दैन, होस् छोडिदेऊ।
होइन, भाँचिँदैन अन्त म काट्छु नि। तर ढुक्क चाहिँ पारेन, भाँचिँदैन।
भाँचिँदैन 100%। यस्तो खुकुरी नयाँ चलाउनै डर लाग्दछ। छोडिदेऊ, छोडिदेऊ। अच्छा मान्छे हुत्ती जान्छ। लु भयो, लु भयो, भयो।
म त छोडिदिन्छु है।
छोड, छोड।
यसको कहाँ छ?
लु भयो, भयो। हाल खुकुरी।
ल?
अँ, भयो।
भयो त, यति भयो।
अँ, पुग्यो पनि।
यहाँ दाहिने हात नछोड।
लु भयो, भयो, खुकुरी हालिदेऊ।
हँ?
खुकुरी लगाऊ त्यो दापमा।
यहाँ अल्झेको रहेछ।
छोड न त्यस्तो। ए, जो चिल्लै पार्नु भन्ने छैन त।
जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। फाइनली काटिसक्यो, काटिसक्यो। तर म मुत्नु मात्रै सकिनँ हौ डरले, यो हल्लिन्छ कि यस्तो गरेर भाँचिन्छ जस्तो लागेर कि।
अयो।
अब चढ्नु त चढ्यो, अनि कसरी उठ्ने? हँ? यता यो गुलामा, ए, यहाँनिर बिचमा अड्किरहेछ। खुट्टा त कस्तो।
ल ओके, मैले धेरैभन्दा धेरै ठुल्ठुलो धरती आकाश जोडिएको रुखहरू चाहिँ मैले घाँस काटिसकेँ। अब चाहिँ हामी घाँस जमालेर बोकेर लान्छौँ है त। घाँस कटु मुतेको क्या हो
छ्या। त्यो चाहिँ नलाएर।
चाहिँ हिमालको सगरमाथाभन्दा हाइटमा गएर हामी घाँस काट्छौँ, घाँस झार्छौँ र हामी यसरी भारी पनि लाउँछौँ। यस, फाइनली मैले घाँस पनि जमाइसकेको छु है। घाँस पनि मैले जमाइसकेको छु भने अब भारी लाएर लानु माथि बाँकी छ। अब अलिकति भारी सानो सुटसुट गरेर लगाएको छु। माछीको कस्तो गुवायो माछीको। एकैछिनमा। हेलो गाइस, म चाहिँ अब भारी डाक डाक ढुकढुक लगाइहाल्छु खडाकसँगले। एकछिन कहीँ नजानु होला। ल लाग्यो, अब चाहिँ लाग्यो गाइस। अब माथि पुगेपछि देखाउला बाँकी भिडियो। ल बोका त यसै नाटक गरेको त।